हामी भनेको लिम्बू जाति हो, चिया खान।
यसलाई उल्टो भयो क्या, बसाइ उल्टो भयो नि। बमिट गर्न आँटिरहेको छ।
एसके भ्लगले भिडियो गरिदिँदैछ भनिहालेँ, सानो भए पनि काम चाहिँ राम्रै गर्ने रहेछ, देख्दो रहेछ सबै। हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome back my YouTube channel again. It's me Mina Limbu. So हजुरको सामु फेरि पनि अर्को भ्लग ल्याएर आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। सो आज चाहिँ म तयार भएर निस्किसकेको छु।
के भन्नु?
हामी चाहिँ यहाँनिर के पो छ्यामाको घर आएको थियौँ होइन, आइसक्यौँ। आएर पनि गफसफ गरेर पनि हामी निस्किसक्यौँ। यहाँ यो चाहिँ लेटाङ हो, लेटाङ। अब हामी चाहिँ यो लेटाङको माथि गुवाबारी भन्ने ठाउँमा जाँदैछौँ, हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ यहाँनिर लेटाङको टावर पनि आइसकेको, तर यो टावर चाहिँ अलिक सानो भन्दा पनि अति नै सानो नै लाग्यो मलाई चाहिँ होइन। सो रिसोर्ट आइसकेको छ, म तपाईँहरूलाई देखाउँछु पनि कस्तो कस्तो हुन्छ भनेर, कस्तो कस्तो छ भनेर, हुन्छ होइन छ भनेर। अनि यो टावर चाहिँ अलिक सानै भयो, यो टावरले चाहिँ लेटाङ देख्दैन नै होला सायद जस्तो लाग्छ मलाई। यो चाहिँ लेटाङको ब्याजत भयो यो टावरले चाहिँ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अनि यता चाहिँ बसेर खाने ओर्ने ठाउँ रहेछ, यताबाट चाहिँ आउनुपर्ने रहेछ। लु हो लुङ्गा, इधर आओ। अब टावर चढ्नु त होला है। अब टावर चढ्ने हो साथी। अहाय मेरो हेलमेट झऱ्यो नि, त्यसैको हेलमेट। खेल्ने ठाउँ पनि रहेछ, मस्त खेलिने भयो यहाँ पनि, फन फन। अब यो टावरमा आएको, टावरमा त चढ्नु त होला नि।
देखाउँछु आफै, देखाउँदै देखाउँछु आफै देखाउँदै।
Thanks. Love you. Forever.
यस्तै त हुन्छ त, आफ्नो स्ट्यान्डहरू छैन। त्यहाँ हेर्छ उयो पनि रहेछ। लु म नचढ्नु, त्यसै खुट्टा दुख्छ भने त। उयो पनि रहेछ त, पिङ पनि खेलौँ न त, पिङ सिप्लेटी सिप्लेटी सबै रहेछ खेल्नु। चाकबाट धुवा उठ्छ है। अनि यो टावर मलाई देख्दा त देख्दैन नि, के हो यस्तो टावर चाहिँ?
देख्न देख्छ,
देख्ने रहेछ। ऊ यहाँ पनि राम्रो रहेछ त है, हेर त ऊ त्यो को नि त नि, त्यो पो राम्रो छ त है। ऊ यहाँ चाहिँ राम्रो रहेछ साथीहरू, यो मलाई मन पर्यो।
कस्तो दामी हावा आएको पनि। ए पथरी सथरी सबै देख्दो रहेछ।
पथरी फेरि आफूलाई त मेटी लागेको छ, तलबाट मान्छे आउँदैछ। सो नाइस। तर जे होस् राम्रो रहेछ, सानो सानो चाहिँ मैले अगाडि नै भनिहालेँ, सानो भए पनि काम चाहिँ राम्रै गर्ने रहेछ, देख्दो रहेछ सबै। देख्न चाहिँ लगभग लगभग। लभ you भन्नुपर्छ, भ्यू भनेर सुन्छ। यो रिसोर्ट मलाई मन पर्यो। अब यहाँनिर मेरो लुङ्गाले लानुहुन्छ मलाई भिडियो बनाउँदै, कोक मात्रै खानुपर्छ भइहाल्छ। गल्यो तपाईँहरूलाई म देखाउ। तयार यहाँ फेरि म चाहिँ फेरि अस्तिको यो हिजो अस्तिको भ्लगमा पनि यही थियो, आज पनि यही छ। सो अलिक गरिब परेँ म चाहिँ, त्यही भएर।
बुढाबुढी लगाइदिनु न सुरुमा।
कुन चाहिँ बुढाबुढी?
गाउँमा।
ए तल यस्तो रहेछ।
म त तर रिङ्गटा पो चल्छ, म त्यही भएर त्यति चढ्दिनँ यहाँ।
त्यो यहाँबाट लेटाङ त टाढो देख्ने रहेछ, ऊ तल देख्नु त यो जङ्गलदेखि पनि काटेर यो तलको हो, त्यो तलको हो, त्यो दमक पनि देख्छ।
पर आज सफा नभएर अलिक देख्छ। उर्लाबारी चाहिँ ट्याप्पै देखेको होला।
कति धेरै हरियाली है त्यो धान रोपेर क्या सबै।
कति अनौठो पो देख्छु त आज त, म त धेरै दिन पछाडि आएर कि के हो।
टावरबाट चाहिँ निस्किसकेँ, अब चाहिँ यहाँनिर खेल्ने हो। अब यहाँ खेल्ने कुरा पनि त अब सदुपयोग त गर्नु पर्यो नि त होइन?
हजुर।
छैन।
अब त सेल्फी स्टिकको गएन, अब त गोप्रो क्यामेरा।
ल ए यहाँ म बस्ने कोक्रो ए झोलुङ रहेछ। थाम्नु त थाम्छ नि। आहा, महारानीलाई भोक लाग्यो, भोजनको व्यवस्था गर। सरी ए सरी महारानी।
यो त बेबीहरूको मात्रै अरे,
ए हो,
चाकल चुकल मात्रै हो ढाडेहरूको।
कस्तो मजा आएको। यता तपाईँको चाक बस्छ मजाले।
अँ यहाँ हो क्या ठुलोहरू खेल्ने भनेको।
थाम्नु त थाम्छ नि।
थाम्छ, हामी पनि अस्ति खेलेर गएको हो। लु सन्तोष एउटा भिडियो गर्नु त। भाग्यमानी भयो कि क्या हो आज त, आमा डबल डबल छ त।
कत्रो उचालेको चल्नु न।
बोला पनि नि हो, हल्का देऊ न यार।
त्यही भएर त भाग्यमानी थाहा छैन, डबल डबल फोनहरू के यस्तो यहाँदेखि अर्को अरे।
कसरी उछिलिनु अहिले मलाई पक्का हान्नु।
अलिक छोडिदिनु अलिक।
ब्यालेन्स मिलाइदिनु पऱ्यो।
खुट्टाले त यहाँ भ्याएको छैन अब।
मलाई उचाउनु सक्दैन अनि।
चाकल चुलो
लु सन्तोष
तल
एसके भ्लगले भिडियो गरिदिँदैछ है।
यहाँ अलिकति हान्नु पर्ने रहेछ, छोड्नु न हल्का।
पारा ल
अब
फेरि पो मजा हुँदो रहेछ त हौ।
अब
अनि
निस्क,
अलिक छोड्नु त।
ओइ भरे फेरि उयो हुन्छ है, कसरी निस्किनुहुन्छ
एकछिन नछोड है।
तपाईँ? निस्केपछि त दाजु घन्द्रङ्ग झर्छ।
डरले त माथिबाट पो झर्छ, म थाम्दिनँ त बिस्तारी।
अब चाहिँ ल आउँदो रहेछ है। यहाँ चिप्लेटी पनि छ, चिप्लेटीबाट त भएर चाकबाट धुवा मात्रै आउँछ, नखेल्ने। वा तर राम्रो राम्रो रहेछ है सिन त। उफ यहाँ पनि खेल्दैछ।
के पल्टिँदैन भने किन? अब तल्लोपट्टिबाट भिडियो बनाउनु।
भिडियो धमाधम हुँदैछ है यहाँनिर चाहिँ। ल बोला
आफै यहाँ पानी झर्ने बनाउनु पर्ने होला त्यहाँबाट।
भएन।
भएन कसलाई हो?
ए बनाउँदै रहेछ नि। यहाँ पनि एउटा यस्तो भिडियो हुँदैछ। अब म यहाँ भिडियो बनाउन चाहन्छु।
आइदिनु।
हो दसैँ आयो। लु त खै म पनि दसैँ आयोमा, दसैँ आयो।
होइन, एकछिन बस्नुपर्छ, यो ब्यालेन्स मिल्दैन क्या।
मिल्दैन छोड्नु।
यहाँ लक लाउनु रोक्नु अनि कहाँ सकिन्छ नि।
यहाँ चाहिँ हामी रोटेपिङ खेल्न लागिरहेका छौँ, किनकि दसैँ पनि नजिक नजिक आइसकेको छ। तपाईँहरूलाई मनोरञ्जन गराउँदै अपुइ लाग्छ,
नडराउन कस्तो नभएको यार।
अपुइ हुँदैन।
हुँदैन।
झरी गइसक्यो म त झन्।
यो के हो, हामीलाई खेलाउनै आएन भन्नु। यो जाम भएको रहेछ क्या, त्यही भएर खेल्नु भएन, नत्र त हामी त खेलिदिनु पर्यो भनेर सोचिरहेको थियौँ।
सही सही घुमाउनु सक्नु भन्ने क्या यो।
तल छ हौ लेटाङमा चाहिँ काठको। अहिले त दसैँको बेला मात्रै खोल्छ त।
दसैँ आयो। यी त म पनि
बस्नु भने चाक अट्दैन साथी।
भिडियो गर्नै बिर्सेको रहेछु।
अम्बो
घुमायो घुमायो।
यसलाई उल्टो भयो नि त, यसलाई उल्टो भयो क्या,
होइन होइन,
यस्तै त हो त,
बसाइ उल्टो भयो नि त।
यस्तै हो,
यस्तै हो बस्ने। लु भयो होला लु
म चाहिँ ड्राइभर, खुट्टा नझर है।
भयो भयो मरिगढ चलेर भर भयो पलक्क लड्यो भने त यहाँ त अनि ठोकेर त मरिन्छ त नि।
लाग्यो
ओ पक्लक्कै लड्यो भने ठोकेर मरिन्छ नि पिङ खेल्नेहरूले।
रिङ्गटा लाग्यो मलाई त, त्यो पिङ खेलेको फिल भयो पनि।
राम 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 भयो लु।
पक्रै पक्रै।
ए आमु लु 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 यही जोस हुने बेला भइसक्यो।
एकछिन एकछिन रिङ्गटा लाग्यो एकछिन।
आमामामा यसरी घुम्छ।
यहाँ हेर्नु है साथीहरू, पिङ खेल्नेहरूको हालत,
ए रिङ्गटै लाग्यो।
पिङ खेल्नेहरूको हालत।
के यस्तो त नहुनु नि हौ झन्।
रिङ्गटै लाग्दो रहेछ त।
बमिट गर्न आँटिरहेछ, बमिट गर्न आँटिरहेछ
आम्मा के हो यस्तो?
होइन।
ए म त उल्टी पाउनु खोजेँ है, अब त भोक लाग्यो है अब।
ओ बमिट गर्न आँटिरहेछ।
मलाई यो खेलेर भोक 150मा
हुन्छ 1300।
मेरो पनि छ त लुगा। ल पानी पायो त।
ला
न हिरो न पिरो यहाँ बोक्नु तिमीलाई सम्झेर अब
खै ढिँडी गरेकै छैन खै त सम्झेर, खोइ
एकछिनै म बजाउँदैछु।
सम्झेर
सम्झना छ।
अनि
लु भयो, मैले क्लास लिनै बाँकी छ गाइस। साइकल त अन्त यहाँ देखाउनु त। मोमो खाइदिने हौ आज, नखाएको त फेरि दिनै छैन। ल है गाइस, लाग्यो फुलबारी।
फुल आयो भन्नु भन।
फुलायो है फुलायो, लिने कोही छ? फुलायो याटुङ फुलायो। ए काशीकी थाइमा बोले चाँदी खुसीको गीत पनि
के
चटपटे र चाउमिन माथि पाउँछ अरे गाइस। हो झन्। ए यहाँ रहेछ गिटार त कतै कतै के खानु भनेको है?
भनेपछि पनि चटपटे खाने नै हो, त्योभन्दा अरू केही पनि होइन।
उयोबाट जाउँ न सुकुटी। हामी चाहिँ अब भिडियो
अलिक यहाँ बस्नु नि,
माथि यतिको ठिकै हो त।
यहाँ बस्नु नि।
माथि टपमा पो जानु यस्तो भन्छ अरे। टपमा ए टपमा जाउँ अरे, टपमा जाउँ। ल गाइस, हामी टपमा जाँदैछौँ है। तपाईँहरूलाई पनि म लान्छु, म सँगसँगै म मेरो भ्युवर्सहरूलाई पनि लगिहाल्छु नि, चिन्तै नगर्नु न। कहाँ लो त्यो ल्याउनु है।
यहीँ अस्ति हो
आ ल्याउनु न, नै नै। ए काशीकी थाइमा बोली चाँदीको गाना चाहिँ एउटा नि गाउनु आउँदैन जान। काशीकी थाई मेती,
यहाँ माथि। ए ल ल,
काशीकी थाल में त चाँदीको सिका थाल पो त यहाँ त।
साथीहरू अहिले चाहिँ हामी टप फ्लोरमा जाँदैछौँ।
भिडियो त बनाउँदैन म त।
यहाँ म यतिकै भिडियो बनाउँदैछु। लु मान्छे पो रहेछ, म त लाज लाग्छ है, आउँदैन त बजाउने।
त्यहीँ तल ठिक छ त, यहाँ मोबाइल अड्काउने पनि छ।
ओफ ला हो, उहाँ छ त स्ट्यान्ड। बजाउन चाहिँ आइयो गाइस, तर अब हेरौँ।
मोबाइल अड्काउने ठाउँ तल।
ल यतिकै ठिकै छ है।
यस्तो कहाँ आउँछ त?
अलि त जान्नु यता देखिरहेको छ त, तपाईँको त उज्यालो देखिरहेको छ।
देखेन?
अलि त जान्न। माइला गयो भने त तल देख्दैन।
यहाँ देख्दैन त। ए देख्दो रहेछ।
तल अलिक गुन्जिँदा गिटार हो
कति र गीत गाउन आउने जतिकै यता र
ओइ अलिकति यता आउन तिमीहरू, अनि म यहाँ पक्रिदिन्छु।
न गिटार बजाउन आउँछ न गीत गाउन आउँछ।
गीत त फेरि खतरा आउँछ। गिटार चाहिँ ल यो पनि पक्रिन यसरी
बोरा च्यातेको जस्तो।
गीत त खतरा आउँछ अरे।
ठाडो।
गिटार त म झ्याङ्की झ्याङ हान्छु नि त्यसको।
ल कुन गीतमा थाहा छ नि? थाहा छ कुन गीतमा?
ल ए रहरै
ए त्यो गीत आउँदैन।
कुन त?
एक्लो यो रातमा।
ल मैले गिटार बजाएको सुनेर त मान्छेले हाँस्छ त, गिटार त फेरि भोलि पछि त बेइज्जतै गरिदिन्छ मेरो।
ल छिटो न
ल
आउन लुगा।
यो मलाई कहाँ आउँछ गीत गाउन?
हल्का यसको पनि ताल बजाइदिनु न।
एक्लो यो रातमा त अनि खोइ ताल मिल्यो?
यो भन्यो भने
मिल्दैन नि, त्यही पनि अब कहाँ मिल्ने त आउँछ त हामीलाई, यो त एक्लै हावा कुन पनि आउँदैन।
मिल्दैन है, तर गीत त मिलेन। तँलाई कुन आउँछ त?
लु गाउन
ल अर्को
अघि सन्तोष त्यो एउटा धुन चाहिँ मिलिरहेन।
कुन गीतको मिल्यो? ल
गोलीले सिसैको गोलीले त्यो गाना बज्नु थालेपछि यता यो नै बिसाइदिन्छु म त, अलिकति आएको पनि क्या।
गोलीले भनेर गीत त
लु जस्तो आउँछ त्यस्तै आउन ल, ठोकिदिनु चाहिँ एकचोटि सबैजना।
लु त
गीत गाउने बेलामा झङ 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 हान्नु है।
ल
गाना कुन गाना अरे?
खै कुन चरी मरे सिसैको गलीले होला नि। चरी उड्यो बादल छुनलाई,
म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई।
म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। हो म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई।
म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
यो गीत
आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, माइतलाको तिरैमा बसी नछुटिने कसमै खाएको, नछुटिने कसमै खाएको।
मेलैमा गएको कान्छीसँग भेट बुझेन नमिट कसम खाएको। एक्लो यो रातमा मेरो यो खाटमा, मेरो यो खाटमा त्यहाँबाट हुन्छ।
नसताउ गरी गरी।
चलाऊ गरी गरी नचलाऊ गरी गरी, चिहान कि परी, चिहान कि परी, ड्याउ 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 ड्याउ।
लिम्बूबाट गाउँदा
गिटार बजाउन आउँदैन नि त गाइस, यसो रमाइलो मात्रै गरेको हो, रमाइलो गरेर तपाईँहरूलाई देखाएको मात्रै हो। सो हेर्नुभयो होला एन्ड बिला चाहिँ नगर्नु होला है प्लिज।
एक्लो यो रातमा लिम्बूबाट चाहिँ भन्दा कसरी भन्छ?
लिम्बूबाट भन्नु एक्लो रातमा
लिम्बू भाषाबाट
खादा मेलो गाईकै वा। खादा मेलो गाईको।
लिम्बूबाट खतरा सुनियो त अनि।
चटपटे
चैतपट्टि भाषा बढी टेलिफोनको पैसा तिरेर।
चटपटे त सादा पाउने रहेछ।
घुम्ने चाहिँ राम्रोमा
लु यो चाहिँ गीत गाउनु न।
होइन,
होइन भाइ, अहिले गाएको चाहिँ गाउनु त।
हामी
हामी भनेको
भनेको लिम्बू हो
भनेको लिम्बू जाति हो, चिया खान नजाने र
जाति हो, चिया खानु नजाने
र जम्मा
तुम्बा ताने
जम्मा ताने हो।
ताने हो।
हो।
गाना चाहिँ बजाउनु आउँदैन।
यो पो ठिक लाग्यो त गीत।
सो हाम्रो चाहिँ यहाँ तोङ्बा पनि आइसकेको छ, सिकुटी चटपटे।
मैले चाहिँ खाइ पनि सकेँ।
अब चाहिँ हामी खान्छौँ।
कस्तो छ?
सिकुटी पनि झन्डै हातले खानु।
तोङ्बा कस्तो छ?
तोङ्बा एकदम दामी छ,
चाख छ है गाइस, लिम्बू नि पऱ्यो अब।
कस्तो मिठो तुम्बा।
मिठो छ,
वाउ दामी छ।
मिठो छ।
आज सर्लक्कै तलतिर।
अघि डुबाउनु पर्ने, भिजाउनु लाउनु पर्ने क्या खाने भनेको मलाई नि
अघि नै लु भयो नि त।
भएको यहाँ दिनु ल।
यहाँ त बेच्छ जस्तै लाग्थ्यो नि मलाई।
यता चाहिँ दाजु र भाउजू।
पानी न सन्जो।
हामी लिम्बू र
हामीले खाएर पनि सकेको हो सक्न चाहिँ, तर पानी परेर चाहिँ हामी रोकिरहेको छौँ। अनि यहाँ साह्रो ठुलो पानी पऱ्यो क्या यहाँनिर होइन, त्यही भएर रोकेको हो हामी चाहिँ सबैजना। पानी कत्रो परिरहेछ,
हेलो गाइस, म चाहिँ अब यो गिटार सिक्दैछु।
पानी कत्रो परिरहेछ यार, यस्तो ब्याड लक क्या पानी परेर हो। सो साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अनि त्यहाँदेखि म चाहिँ यहाँनिर साथीले मलाई भोलि तिज हो अनि मलाई किस्ती किनेर ल्याइदे है भनिरहेको थियो नि त, त्यही भएर मैले बिर्सेको रहेछु क्या। अनि अहिले चाहिँ दोकान खुल्ला छ कि छैन, म जाँदैछु। म चाहिँ जाँदैछु है किस्ती किन्नलाई। मेरो साथीले मलाई किस्ती किनेर राख्दै भनेको थियो, मैले झन्डै बिर्साएछु। यहाँनिर रहेछ, तर मेरो पैसाले पुग्छ कि पुग्दैन है गाइस। फेरि यहाँ किस्ती पाउँछ कि पाउँदैन? किस्ती पाउँछ?
स्टिलको पाउँछ।
अँ खोइ के के को हो, मलाई त किन्नु पठाएको।
गीत बन्द गर।
ए हो, अँ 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 खै देखाउनु त कस्तो कस्तो पाउँदो रहेछ। ए यसलाई नै भन्छ किस्ती?
किस्ती होइन, यो टिका थाली हो, टिका लाउने।
अर्को किस्ती चाहिँ कस्तो हुन्छ?
किस्ती
सादा थाली चाहियो।
सादा।
कस्तो राम्रो राम्रो कति। वाउ,
यो वेटमा
हो र, यो त महँगो पर्छ होला नि। अनि सस्तो सस्तोको किनिदियो है भन्दै थियो।
तामाको अलिक महँगो पर्छ।
अब खै
कति सस्तो त चाहिने हो।
खै एकचोटि हेरौँ। कस्तो राम्रो हौ, टिलक्क टल्क्यो।
कति हो?
यो के गर्न आँट्नु भएको आमा? यो तामा हो होइन नि?
काँस हो।
ए काँसको नि, तामा त अर्कै भयो त्यस्तो नि।
तामा त यो अहिले
यो अनलाइनमा हाल्न आँटेको अब हाम्रो अनलाइन पनि छ नि त, त्यो भएको भएर हजुर।
ए हो, ल ठिक छ। यहाँ अनलाइन पनि पाइँदो रहेछ है।
यो ट्याक्कै 1000 रुपियाँको हो।
यत्रोको त होइन होला हौ, एकचोटि फोन गरिदिन्छु ल म। सो मैले चाहिँ यो किनेर पनि ल्याइसकेँ। अनि आज चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अनि यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि आज चाहिँ छोटो मिठो सायद मलाई लाग्छ राम्रै भयो होला मेरो भिडियो जस्तो लाग्छ। सो फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।